आउनुहोस्, जापान आउनुहोस्, रमाइलो गर्नुहोस्, गरौँला यस्तो गरौँला भनेर एक्सपेक्टेसन गरेर कसैले नआउँदा नि हुन्छ।
नमस्ते भाइ, तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम जीवन कुमार भण्डारी।
तपाईँ
म दैलेख, नेपालको दैलेखदेखि हो।
तपाईँको शुभ नाम?
नमस्ते, म निराजन विक्रम ठकुरी, म चाहिँ सुदूरपश्चिमबाट आएको, कैलाली, घर चाहिँ कैलाली।
कैलालीबाट।
हजुर,
एकजना कैलालीको, एकजना दैलेखको, दुईजना भाइहरू हुनुहुन्छ होइन। अनि यतिखेर हाम्रो नेपाली टिभीमा चाहिँ यो विद्यार्थी भिसामा आउँदा ठिक होला कि नहोला भनेर धेरै क्वेसन आउँछ होइन।
हजुर,
तपाईँहरूको अनुभव सुन्नेछौँ। अब तपाईँ जापान चाहिँ किन आउने सोच गराउनु भयो सुरुमा चाहिँ, ल भनिदिनु त हाम्रो दर्शकहरूलाई।
जापान चाहिँ अब यतै केही पढेर पछि चाहिँ केही भविष्यको लागि केही गर्नको लागि चाहिँ आएको हो। अनि
अनि के छ, जापान आएर पछुतो लागेको छैन नि?
त्यस्तो त लागेको छैन। धेरै कुरा सिक्ने मौका पाइएको छ। धेरै नेपालको भन्दा नेपालमा त्यस्तो प्रायोरिटी छैन, जापानमा धेरै कुरा सिक्ने मौका पाएको छ। नेपालमा दुःख गरेको थिएन, यहाँ आएर सबै कुरा भोगिएको छ, धेरै कुरा थाहा पाइएको छ। अब आफ्नो घर परिवारले, बुवा आमाहरूले कसरी हुन्छ नि, आफ्नो बालबालिकाहरूलाई कसरी पढाउने यताउता भन्ने कुरा हुन्छ, सबै कुरा कसरी गर्दो रहेछन् भनेर यहाँ आएर सबै कुराहरू चाहिँ सबै कुरा अनुभव गर्न पाइएको छ।
भनेपछि पोजिटिभ हुनुहुन्छ।
पोजिटिभ।
तपाईँको स्कुलको नाम के हो?
मेरो स्कुलको नाम कहाँ?
यहाँ जापानमा।
यता जापानको स्कुलको नाम चाहिँ टोकियो वर्ल्ड निहोङ्गो गाक्को हो। हजुर।
अब तपाईँ सुरुमा जापान आइसकेपछि पहिलो काम पाउनलाई कति टाइम लाग्यो?
लगभग 50 दिनमा काम पाएँ।
कसैले सपोर्ट गरिदिनु भयो काम लगाउन कि आफै खोज्नु भयो कि?
रुमको सेन्पाई दाईबाट नि पाएँ, म्याकडोनल्डमा पाएँ।
अहिले पनि त्यही गरिराख्नु भएको छ।
हजुर, त्यही नै।
अब यहाँ आफ्नो खर्च चलाउन निकाल्नलाई विद्यार्थी भिसामा आएपछि सकिन्छ कि सकिँदैन? आफ्नो खर्च निक्लिन्छ कि निक्लिँदैन यहाँको एउटा कामले?
खर्च एउटा कामले निक्लिन्छ, तर घरमा पठाउँछु यस्तो हो। अब नेपालबाट आउँदाखेरि ठुलो एक्सपेक्टेसन लिएर आउनु भएन। अब यहाँ आउनलाई पढ्ने हो, यहाँ आउनलाई हामी स्टडी भिसामा आइसकेपछि केही अब पढ्ने हो, आफ्नो भविष्य बनाउने, फ्युचर बनाउनको लागि आउने हो यतातिर। अब त्यो धेरै कुरा यान त्यान हुन्छ नि, धेरै कुरा म यस्तो गरौँला यस्तो गरौँला भनेर एक्सपेक्टेसन गरेर कसैले नआउँदा नि हुन्छ। विद्यार्थी भिसामा आउँदाखेरि चाहिँ अब जस्तै जापान आइसकेपछि आफ्नो भविष्य करियरलाई फोकस गरेर भविष्यमा केही यहाँ आएर राम्रो विषय जुन नेपालमा हुँदैन, जुन कुरा नेपालमा त्यति पढाइ हुँदैन, त्यो कुरालाई यहाँ लिएर इम्प्लिमेन्टेसन गरेर म भविष्य राम्रो बनाउँछु या मेरो भविष्य राम्रो होस्, फ्युचर राम्रो होस् भनेर आउने मान्छेहरूको लागि आउनुहोस् भन्छु म। यता राम्रो।
भनेपछि जो पढ्न चाहन्छ, पढ्ने मान्छेको लागि गजब छ होइन त तपाईँको विचारमा?
हजुर, गजब।
तपाईँ डिमोटिभेटेड हुनु पर्दैन होइन, किन भन्दाखेरि जो पढ्न चाहनुहुन्छ रियल पढ्न चाहने विद्यार्थीको लागि राम्रो छ, तर पैसा कमाउने उद्देश्य हो भने चाहिँ विद्यार्थी भिसामा नआउनुहोस् भन्ने तपाईँको विचार होइन?
हजुर, हजुर, पहिला आफ्नो स्टुडेन्ट भिसामा आइसकेपछि आफ्नो करियर गोल के हो, फोकस के हो, त्योमा स्टडीमा फोकस गर्नुहोस्। बिस्तारै पैसा कमाउने दिन त आइहाल्छ, बिस्तारै अब वर्किङ हुन्छ, सबै कुरा हुन्छ, त्यसपछि चाहिँ पैसा कमाइन्छ, सबै कुरा भइन्छ, त्यही हो।
अब तपाईँलाई जापानको, हामी अन्तिमतिर छौँ होइन, तपाईँलाई जापानको सबभन्दा बेस्ट आहा यो कुरा चाहिँ मलाई साह्रै मन पऱ्यो भन्ने के छ?
जापानमा अब यहाँको नियमहरू छ, अब रुल्सहरू धेरै छ नि त यहाँ। नेपालमा जे गर्दा पनि त्यस्तो केही फरक पर्दैन, यहाँ अब रुल्स अनुसार चल्नुपर्छ। यहाँ अब बाटोमा हिँड्दाखेरि नै जेब्राहरू हुन्छ, त्यो रुल्स फलो गर्नुपर्छ। नेपालमा फेरि त्यस्तो हुन्न, त्यही नै हो।
सबै नियमहरू पालना गर्नु पर्यो होइन?
सबै नियम पालना गर्नुपर्छ, त्यही नै हो।
ल अब अन्तिममा हाम्रो दर्शकहरूलाई के छ तपाईँको टिप्स?
आउनुहोस्, जापान आउनुहोस्, रमाइलो गर्नुहोस्, पढ्नुहोस्, आफ्नो केही कुरा सिकेर जानुहोस् र केही कुरा सिकेर गएपछि आफ्नो देशमा पनि लागू गर्नुहोस्, इम्प्लिमेन्टेसन गर्नुहोस्।
सिक्नुहोस् होइन,
त्यहाँ गएर पनि आफ्नो जापानमा आउँछु र यहीँ बस्छु भन्ने मात्र होइन, आफ्नो देशलाई पनि यहाँको हेरेर आफ्नो देशलाई कसरी अगाडि बढाउने भन्ने कुरा आफ्नो देशमा गएर सिकाउनुहोस्, गर्नुहोस् भन्न चाहन्छु, त्यही हो।
एकदम राम्रो मोटिभेसन दिनुभएको छ भाइले, गजब। योभन्दा अगाडि हामी इन्टरभ्यूमा धेरै कुरा गऱ्यौँ, उहाँले चाहिँ जापान नआउनुहोस् नआउनुहोस् भन्ने कुरा थियो होइन, तर कस्ता मान्छे आउने, कस्ता मान्छेलाई राम्रो छ भन्ने तपाईँले जानकारी दिनुभएको छ। दुवैजनाको भविष्य एकदम राम्रो होस् है, दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।